बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हामीले बितेका दिनहरूमा भजनसङ्ग्रह 47लाई हेरिरहेका थियौँ। आज हामी भजनसङ्ग्रह 47 को दोस्रो भाग पद 5 देखि 9 सम्ममा हेर्नेछौँ। आज हामीले पढ्ने यी पदहरूले हामीलाई परमेश्वरले के गर्नुभयो भन्ने भन्दा बढी परमेश्वर को हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। उहाँ केवल हाम्रो मद्दतकर्ता मात्र होइन, उद्धारकर्ता मात्र होइन, तर सारा पृथ्वीको महान राजा पनि हुनुहुन्छ। आउनुहोस्, पहिला यसलाई हामी पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
परमेश्वर आनन्दको ध्वनि साथ माथि उचालिनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहामका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ।
अब जसरी हामीले यहाँ 5 पदमा पढ्यौँ कि परमेश्वर जय जयकार सहित उक्लनु भएको छ, परमप्रभु तुरहीको आवाज सहित, यसको अर्थ के हो त? जब परमेश्वरले आफ्ना शत्रुहरूलाई हराउनुहुन्छ, उहाँ विजयका साथ राजगद्दीमा बस्नुहुन्छ। अब पुरानो समयहरूमा जब राजा युद्धलाई जितेर फर्कने गर्थे, मानिसहरूले ताली बजाउँथे, जय जयकार गर्थे र तुरहीहरू फुक्ने गर्थे। अनि यहाँ पनि भजन रचयिताले त्यही चित्र देखेका छन् कि परमेश्वरले शत्रुहरूलाई हराएर महान राजा भएर राजगद्दीमा बस्नुभएको छ। यसले हामीलाई येशू ख्रीष्टको पनि सम्झना गराउँछ। उहाँ क्रुसमा आफ्नो प्राण दिनुभयो, तर तेस्रो दिन बौरी उठ्नुभयो र स्वर्गमा गएर पिताको दाहिनेपट्टि बस्नुभयो र आज प्रभु येशू ख्रीष्ट राजा भएर शासन गरिरहनु भएको छ। अब 6 पदमा जसरी हामीले देख्यौँ कि परमेश्वरको प्रशंसा गाओ, हाम्रा राजाको प्रशंसा गाओ, प्रशंसा गाओ। अब यहाँ एउटै कुरा बारम्बार भनिएको छ, किन त? किनकि परमेश्वरको प्रशंसा आलस्यले होइन, मन नलागेर गरिने कुरा होइन, तर पुरो मनले गर्नुपर्छ। परमेश्वर कुनै सानोतिनो राजा होइन, उहाँ महान राजा, राजाहरूका राजा हुनुहुन्छ। उहाँको राज्य कुनै गाउँ सहरमा मात्र होइन, देशमा मात्र होइन, सम्पूर्ण संसारमा फैलिएको छ। उहाँ जस्तो राजा अरू कोही पनि छैन। अनि त्यसपछि 7 पदमा हामी पढ्छौँ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, यो बुझेर प्रशंसा गाउँ। अब अर्को कुरा के यसको अर्थ कि हामीले केही नबुझी आँखा चिम्लेर मात्र होइन, मन र दिमाग दुवै प्रयोग गरेर परमेश्वरको प्रशंसा गर्नुपर्छ। आज हामी देख्छौँ कैयौँ मण्डलीहरूमा मानिसहरू, नौजवानहरू राम्रा राम्रा गीत गाउँछन्, बाजा बजाउँछन्, तर उनीहरूले परमेश्वरको बारेमा थोरै केही मात्र उनीहरूलाई थाहा भएको हुन्छ। त्यसै कारण के हामी आफ्नो जीवनलाई पनि जाँचेर हेर्नुपर्छ। मैले जब प्रार्थना गर्छु, मैले जब आराधना गर्छु, के मेरा मुखबाट निस्कने ती शब्दहरू अरूबाट सुनेर मैले गरेको छु वा पवित्र आत्माको प्रेरणाद्वारा मैले यो आराधना, यो स्तुति, यो प्रशंसा मैले गरिरहेको छु? किनभने आफैसँग सोध्नुपर्छ, म यो गीत किन गाइरहेको छु, म किन प्रार्थना गरिरहेको छु? किनकि हामीलाई थाहा हुनुपर्छ कि परमेश्वर राजा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ अन्याय गर्नुहुन्न, उहाँले कहिले पनि गलत निर्णय गर्नुहुन्न, उहाँ जे गर्नुहुन्छ ठिक नै गर्नुहुन्छ। त आज हामीले के देख्छौँ कि संसारभरि पनि देख्छौँ नि, युद्ध छ, अन्याय छ, झैझगडा छ, ईर्ष्या छ, जलन छ, दुःख, गरिबी। धेरै मानिसहरूले परमेश्वरको कुरा मान्दैनन्। त्यसै कारण हामी यो आजको यो 8 पदमा हामीले पढ्यौँ कि परमेश्वर राष्ट्रहरूमाथि शासन गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा बस्नुहुन्छ। यसको अर्थ हामीले नदेखे पनि परमेश्वरको शासन चलि नै रहेको छ। उहाँ सिंहासनबाट झर्नु भएको छैन, उहाँ निदाउनु भएको छैन, उहाँ असहाय हुनुहुन्न। आज पनि सबै कुरा उहाँकै नियन्त्रणमा छ। अब अनि अन्तिममा हामी 9 पदमा देख्छौँ, राष्ट्रहरूका शासकहरू अब्राहामका परमेश्वर मानिसहरूसँग भेला हुनुहुन्छ। अब एक दिन यस्तो समय आउनेछ जहाँ साना ठुला सबै राजा, सबै नेता, सबै शक्तिहरू परमेश्वरको अगाडि झुक्नेछन्। अब्राहमलाई दिएको प्रतिज्ञा पुरा हुनेछ। सारा संसार येशू ख्रीष्ट मार्फत आशिषित हुनेछ। अन्त्यमा वचनले भन्दछ, उहाँ अत्यन्तै उच्च हुनुहुन्छ, अर्थात् सबैभन्दा माथि परमेश्वर नै हुनुहुन्छ। प्रिय श्रोताहरू, यदि परमेश्वर साँच्चै राजा हुनुहुन्छ भने हाम्रो जीवन पनि उहाँको शासन अनुसार हुनुपर्छ। राजा पवित्र हुनुहुन्छ भने उहाँका मानिसहरू पनि पवित्र जीवन जिउनुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ, पवित्र बनो किनकि तिमीहरूलाई बोलाउने म पवित्र छु। पवित्र जीवन भनेको धेरै नियम अनुसार बाँच्ने सूचीबारे होइन। पवित्र जीवन भनेको राजालाई प्रेम गरेर उहाँलाई खुसी पार्ने जीवन। त्यसैले हामी झुट बोल्न छोड्छौँ, कटुता छोड्छौँ, लोभ र दुष्टता छोड्छौँ र हामी प्रेम, धैर्य, दयालुता, निष्ठा र आत्मसंयममा हिँड्न खोज्छौँ। जब जीवन गाह्रो हुन्छ, जब जीवनमा समस्या आउँछ, हामीले यो बुझ्नुपर्छ, मेरो राजा अझै पनि सिंहासनमा हुनुहुन्छ। त्यसैले अँध्यारोमा पनि हामी प्रशंसा गर्छौँ। समस्या ठुलो भए पनि परमेश्वर अझै ठुलो हुनुहुन्छ भन्ने हामी गीतहरू गाउँछौँ, आराधना गर्छौँ। त प्रिय श्रोताहरू, आज यो सत्यलाई मनमा गहिरो रूपमा बसाल्नुहोस् कि परमेश्वर राजा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ र उहाँ मेरो र तपाईँको राजा हुनुहुन्छ। आज उहाँलाई बुझेर प्रशंसा गर्नुहोस्। आज उहाँको शासन अनुसार साँचो जीवन जिउन खोज्नुहोस्। राजा उच्च हुनुहुन्छ, उहाँ फर्केर आउनुहुनेछ र उहाँ आज्ञा पालन योग्य हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको पवित्र वचनको लागि। साँच्चै नै धेरै पटक पिता, हामी तपाईँको यस सत्यलाई नजानिकन प्रार्थना र आराधनामा हामी धेरै कुरा व्यर्थमा बोलिरहेका हुन्छौँ। यसरी तपाईँले चेतावनी पनि दिनुभयो कि फरिसी र शास्त्री जस्ता नहो जो धेरै बोल्नेद्वारा प्रार्थना सुन्छ भन्ने विश्वास गर्छन्। तर हे पिता, हामी प्रार्थना गर्दछौँ, हामीले प्रार्थनामा आराधनामा थोरै शब्द बोले पनि प्रभु त्यो तपाईँलाई ग्रहण योग्य हुन सकेको होस्। हाम्रो हृदयमा यो असलियतलाई जान्न दिनुहोस् प्रभु, यो सत्यलाई कि तपाईँ नै राजाहरूका राजा हुनुहुन्छ। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।